हाम्रो जिल्ला कृषि कार्यालयबाट अनुदान रकम चाहे जुन व्यवस्था गाउँ गाउँमा घुमेर हजुर सोध्नुहोस्, यो कृषि शाखाबाट केही प्राप्त 1 रुपियाँको सामान प्राप्त गरेको छ कि छैन किसानले?
जब कृषि से उपलब्ध न होतै तो कथी करतै?
वर्षै पछि उखुको भाव निर्धारणको लागि कर्फ्यू लागेको छ, गोली चलाइन्छ, मलखानमा मधुबन गोठमा गोली चलेको छ र कृषि विकास बैंक व्यापारीको बैंक भएको छ, यो किसानको बैंक कहिले होला?
पोखरीमा मैले चाहिँ माछा पालन गरेँ, 1.5 लाख रुपियाँ ऋण लिएर, लोन लिएर। त्यो माछा चाहिँ मेरो चाहिँ अब के भयो त्यो कारण थाहा छैन। सबै माछा चाहिँ प्याक प्याक मुख गरेर सबै माछा मरिसक्यो। अब खोइ
किसानका यस्तै समस्या र तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा साझा सवालको आजको बहस सर्लाहीको सलेमपुरबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी किसानका समस्या र तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ कृषि विभागका महानिर्देशक युवकध्वज जीसी, त्यसैगरी संसदको कृषि तथा जलस्रोत समितिका सदस्य आनन्दप्रसाद पोखरेल अनि सर्लाहीका अगुवा किसान राजकुमार राय। सर्लाही सदरमुकाम नजिकैको सलेमपुरमा रेकर्ड भइरहेको यो कार्यक्रममा आसपासका हरिवन, बुर्कौली, लालबन्दी, बबरगञ्ज, त्यसैगरी बलरैया लगायतका विभिन्न क्षेत्रबाट आउनुभएका करिब 200 सहभागीहरू हाम्रो माझमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु है त।
मेरो नाम सम्झना चौधरी हो, घर ईश्वरपुर हो। पेसाले माछा पालनको किसान हुँ। माछा पालनमा चाहिँ मैले लोन 1.5 लाखसम्म चाहिँ लिएको थिएँ। अनि एउटा ठुलो पोखरी थियो मेरो सभा विभागको। 1-2 वर्षपछि त्यो माछा चाहिँ मेरो चाहिँ अब के भयो त्यो कारण थाहा छैन। सबै माछा चाहिँ प्याक प्याक मुख गरेर सबै माछा मरिसक्यो। अब खोइ मैले चाहिँ शङ्का उपशङ्का धेरै गरेँ कि विषादी हालेको हो कि आफै चाहिँ कुनै रोग व्याधिले मरेको हो, त्यो त मलाई थाहा छैन।
भनेको ऋण लिएर तपाईँले माछा पालन गर्नुभयो तर सबै माछा मरे, समस्या पर्यो।
गरेको थियो जी हजुर। 5 लाखको माछा जति थियो त्यो मेरो चाहिँ सखा भयो। अब त्यति हो, धन्यवाद।
हस्, धन्यवाद। युवकध्वजजी, अब उहाँहरू जस्तोले के गर्ने?
जुन चाहिँ उहाँको समस्या छ, यो समस्यालाई उहाँले तत्कालीन अवस्थामा हाम्रा प्राविधिक साथीहरू, खास गरी कृषि विभाग अर्थात् कृषि मन्त्रालयको उपस्थिति सिंहदरबारबाट समुदायसम्म रहेको अवस्था छ र यहाँहरूलाई पनि जानकारी छ। हाम्रो जिल्ला कृषि विकास कार्यालय सर्लाही मलङ्गमा छ र त्यसको अलावा हाम्रो सेवा केन्द्रहरू छ र त्यो प्रश्न सायद त्यति बेला उहाँहरूले त्यो अलिकति प्राविधिक प्रश्न जस्तो मलाई लाग्छ। उहाँ
एकैछिन युवकध्वजजी, म सोधिहालौँ है उहाँलाई। तपाईँ जानुभयो, प्राविधिकहरू कोही सोध्नुभयो, अनि तपाईँले अरू केही बिमा त्यस्तो केही गर्नुभएको थियो?
त्यो कुरा त हामीलाई थाहा थिएन। अब त्यो माछा मरेपछि केही दिन्छ कि भनेर चाहिँ त्यो थाहा पनि थिएन र हामीलाई नजानकारी पाएको हुनाले चाहिँ त्यो कुरा राखेन हामी।
प्राविधिक कहाँ पनि पुग्नु भएन?
अह।
धन्यवाद। म अर्को सहभागीको लिन्छु है त। प्राविधिकहरूले सहयोग गर्छन् त, उहाँले प्राविधिक कहाँ भन्न पर्ने थियो यस्तो समस्यामा भनेर भन्नुभयो,
पुनित शाह, कपिलासी गाविस, वार्ड नम्बर 7 मा घर। म पनि गाई पालन गरेर निरै धेरै राज्यबाट हामी हतोत्साहित भएका छौँ। गाई पालन गर्दाखेरिमा पशु विकासबाट सल्लाह लिनको लागि बारम्बार जाँदा पनि मैले 4वटा गाईबाट पालन सुरु गरेकोमा 3वटा बाछी मेरो नोक्सान गयो। दाना नेपालमा नभएर गाई मलाई बाध्यता रूपमा 1.5 वर्ष पछाडि मैले नेत्रगञ्ज गाविसमा बेचेँ। त्यो गाईको आजसम्म पनि म त्यहाँ गएर निगरानी गरेर गाई बचाइराखेको छु।
प्राविधिकहरूले के भन्नुभयो त त्यसो भए?
त्यो सबै हुन्छ, यो हामी तपाईँ आफै सोच्नुहोस्, आफै जान्नुहोस्, त्यहाँ जाँदा जाँदा पनि वास्ता गर्दैन।
हस्, धन्यवाद। युवकध्वजजी, हेर्नुहोस् त अवस्था यस्तो छ,
मैले अहिले आएको प्रश्न हाम्रो पुनितजीको र वास्तवमा सम्झना बहिनीको प्रश्नलाई दुइटैलाई समेटेर भन्नुपर्दा वास्तवमा राज्य उपस्थिति छ। हामीले कुनै पनि समस्या आउँछ भने खेतीबाली पशु यसमा वास्तवमा हामीलाई अत्यन्तै गाह्रो हुन्छ कि सबभन्दा पहिले समस्या के हो भन्ने ठम्याउनु पर्यो तत्कालीन अवस्थितिमा।
राज्यको उपस्थिति छ भन्नुभयो, अब प्राविधिकले जागिर मात्र खाने काम गर्दा रहेछन्, खै त उहाँहरूको ठाउँमा पुग्ने पनि होइन रहेछ।
वास्तवमा त्यो कुरालाई म त्यति स्वीकार्दिनँ। मतलब कुनै ठाउँमा भनेको बेलामा नपुगेको अवस्था होला। मैले जोड्न खोजेको कुरा के हो भने त्यसरी व्यावसायिक रूपमा माछा पालन गर्नुभएको छ र गाई पालन गर्नुभएको छ भने यही कुरालाई मध्यनजर गर्दा कृषि र पशुमा खास गरी पशुधनमा सरकारले अहिले बिमाको नीति ल्याएको छ। तसर्थ हामीले खास गरी बिमाको विषयमा पर्याप्त मात्रामा बुझाउने कुरामा ठिक छ, म स्वीकार्छु। हाम्रो पनि सुरु सुरुमा भएर होला केही कमी होला अथवा यहाँहरूको पनि कमी होला र बिमा गर्ने निकायको पनि कमी होला। तर
एकैछिन युवक सर, तपाईँले बिमाको कुरा उठाउनुभयो, म फेरि सहभागीहरू कहाँ पुग्छु है। बिमाको बारेमा तपाईँहरूलाई थाहा छ? उहाँले बिमाको कुरा उठाउनुभयो, कसैलाई थाहा छैन? तपाईँलाई थाहा छ? ल, पछाडि एकजना मात्रै है, हामी लगभग 200 जना सहभागीहरूमध्ये यहाँ एकजनालाई चाहिँ थाहा छ बिमाको बारेमा।
मेरो नाउँ गौरीनारायण चौधरी हो। ईश्वरपुर नगरपालिका कृषि सेवा केन्द्रबाट प्राविधिकहरूले फोन गर्नुभयो कि यस्तो यस्तो तालिम छ, यहाँ आउनुहोस्। अनि तालिममा जाँदाखेरि माछा सम्बन्धी, यो माछा भयो, धान बाली भयो, गहुँ बाली भयो होइन, यो पशु पन्छी सम्बन्धी हो, यसको सबैको बिमा हुन्छ र आउनुहोस् यहाँ तपाईँहरूलाई यति पर्सेन्ट यसको, यति पर्सेन्ट यसको भनेर हामीलाई भन्नुभयो, सिकाउनु भयो।
अरूलाई किसानसम्म चाहिँ पुगेको छैन, तपाईँहरू एउटा कतै ठाउँमा गएर ट्रेनिङ दिएर त्यो जानकारी गराउनु भयो। तपाईँहरूले कसैलाई भन्नुभयो त्यो कुरा?
मैले आफ्नो गाउँमा केही किसानहरूलाई, आफ्नो जो आफ्नो नजिकीहरू छन् र अरू अरू छन् तिनीहरूलाई भने कि यस्तो यस्तो व्यवस्था छ, अब सरकारले यस्तो यस्तो गरेको छ, ल बिमा गराउनुहोस्, तपाईँको नोक्सानी भएपछि सरकारले बेहोर्छ भनेर मैले केही किसानहरूलाई भनेको छु।
हस्, धन्यवाद। आनन्दप्रसाद पोखरेलजी, जम्मा एकजना सहभागीलाई थाहा छ बिमाको व्यवस्था पनि गरिएको रहेछ भनेर, कस्तो नीति बनाउनुहुन्छ तपाईँहरू?
स्वाभाविक रूपमा यो नीति र वार्षिक कार्यक्रम आउँदा बिमाको अघिल्लो आर्थिक वर्षमा नि बिमाको अनुदानको व्यवस्था थियो र त्यो बिमा पहिले 12 करोड रुपियाँ छुट्याएको थियो पहिले अघिल्लो वर्ष। बिमा गर्ने मान्छे आएनन्, त्यसकारण यो बिमाको नीति जनताको तहसम्म पुगेनन्।
अब जानकारी छैन मान्छेहरूलाई, 200 जनामा एकजनालाई मात्र थाहा छ, जानकारी छैन, कसरी आउँछ कार्यालयमा?
जनताको तहसम्म बुझ्यो। यसपटक किन किसान आएनन् भन्दाखेरि बिमाको जुन अनुदान पहिले दिएको थियो त्यो अनुदानले पुगेन भनेर अहिले बिमा गर्ने किसानहरूलाई 100 रुपियाँको बिमा गर्नु पर्यो भने 25 रुपियाँ किसानहरूले राख्ने, 75 रुपियाँ चाहिँ सरकारको तर्फबाट अनुदान दिने व्यवस्था गरेको छ। त्यसले म के आग्रह गर्छु भने यो बजेट जति बेला सम्प्रेषण हुन्छ त्यो बजेट सम्प्रेषण हुने बेलामा यो असार मसान्तभन्दा अगाडि नै यो कुरो सार्वजनिक भइसकेको हो र यो कुरालाई यो बिचमा योभन्दा अवधिमा हाम्रा लाइन एजेन्सीहरू छन्। लाइन एजेन्सी भनेको
सार्वजनिक सिंहदरबारमा कृषि मन्त्रालय र तपाईँहरूको संसद भवनभित्र मात्रै गर्नुहुन्छ होला।
संसदमा यो सार्वजनिक भइसक्यो, मिडियाले ल्याइसक्यो र ल्याउने त्यसै गरी अब लाइन एजेन्सी हाम्रो महानिर्देशकजी हुनुहुन्छ, क्षेत्रीय निर्देशक हुनुहुन्छ, कृषि शाखाको प्रमुख हुनुहुन्छ र गाउँमा चाहिँ अगुवा किसानहरू छन्, समूहहरू छन्। त्यो विधिमा यहाँको कार्यालयले कति किसानलाई चाहिँ आफ्नो घोषित सरकारको घोषित नीति कार्यक्रम कार्यान्वयन गर्नको लागि कसरी सम्प्रेषण गरेको छ त्यसमा भर पर्छ। मैले के अनुभूति गरेको छु भने यो मामलामा हाम्रो सरकारी संयन्त्र चाहिँ प्रभावकारी छैन, तपाईँ कहाँ पुगेन भने म गर्छु।
राजकुमारजी, यो सरकारको नीति र किसानको बिचको जुन दूरी छ नि, यो दूरी किन यसरी बढेको होला?
जुन नीति बन्छ नि माथि, सरकारले जुन नीति बनाउँछ वास्तवमा किसानको लागि बनाएको, अनि जुन कुरा किसानकै लागि बनेको हो त्यहाँ किसानको उपस्थिति कति हुन्छ त? किसानको नगण्य उपस्थिति हुन्छ। 4 जना सरकारतर्फबाट हुन्छ भने 1 जना किसानतर्फबाट हुन्छ। अहिले सम्झनाजीले एउटा कुरा उठाउनु भयो, मेरो पोखरीको माछा मर्यो, बिमाकर्ता कहाँ किन पुग्न सक्नु भएन त? बिमाकर्ताको शर्त यति गाह्रो हुन्छ त्यो किसानबाट सम्भव हुँदैन, उसको शर्त पुरा गर्न किसानले सक्दैन।
तपाईँले प्रयास गर्नुभएको छ अथवा तपाईँ मातहतबाट अरू कसैले यो क्षेत्रबाट कसैले प्रयास गरेको छ?
म एउटा त्यस्तोमा गएको थिएँ, त्यहाँ हाम्रो विजय सर पनि हुनुहुन्थ्यो। उखुको बिमा हामी गर्दैनौँ भन्यो, पोखरीको माछाको बिमा गर्दा कहाँबाट किनेर ल्याएको उसको बिल, जसरी उहाँको माछा मुख प्याक प्याक गरेर मरिहाल्यो, त्यो बेलामा मान्छेले त्यहाँ आफ्नो माछाको उपचार गराउने हो कि बिमावाला कहाँ जाने? उसको रोहबरमा मऱ्यो भने मात्रै उसले भुक्तानी दिने हो, उसको पछाडि मरिसकेपछि उसले भन्छ मेरो रोहबरमा भएको होइन, हामीले हेरेको होइन, हामीलाई थाहा। अर्को कुरा उहाँबाट एउटा आएको छ, कृषि शाखा या पशु विकास शाखाको प्राविधिकको कुरो आयो। यो अहिले सर्लाही जिल्लैको कुरा लिउँ, 100 गाविस छ, एउटा नगरपालिका छ होइन, तर उहाँहरूको लगभग लगभग 4वटा उपकेन्द्रहरू छन्। त्यो 4वटा उपकेन्द्रले 100 गाविसलाई पुगिरहेछ? पुगाउन सक्छ त्यसको प्राविधिकले? सक्दैन नि। मान्छे कहाँ जाने हो?
सक्छ युवक दोजी?
किसानको लागि त्यो चाहिन्छ। यसको जवाब।
एकैछिन युवक दोजी।
सर्लाही जस्तो जिल्लामा 13वटा सेवा केन्द्र भएको अवस्थामा हामी अहिले 4वटा सेवा केन्द्रमा खुम्चुनु परेको अवस्था छ। खास गरी द्वन्द्वकालको अवस्थामा सेवा केन्द्रहरूलाई हटाएको र हामीले कर्मचारी कम भएको अवस्था हो। तथापि त्यति हुँदाहुँदै पनि प्रत्येक गाविसमा हाम्रो उपस्थिति होस् भनेर हामीले सम्पर्क केन्द्र, अरू स्थानीय एलआरपी लोकल रिसोर्स पर्सन जस्तोबाट पनि हामीले सेवा पुर्याएको अवस्था हो।
अब बिमाको कुरा उठ्यो, त्यसो भए किसानहरूले चाहिँ बिमा लिनको लागि कहाँ जाने, कसलाई सम्पर्क गर्ने र यो अप्ठ्यारो छ व्यवस्था भन्नुभयो होइन, नीतिगत व्यवस्था पनि तपाईँले एकदमै झन्झटिलो बनाइदिनु भएको छ कि कोही किसान म बिमाको लागि जान्छु भनेर आयो भने पनि उसले गर्न सक्ने अवस्था छैन भनेर राजकुमारजीले भन्नुभयो।
हजुर हजुर हजुर।
अब त्यो अवस्थालाई न्यूनीकरण गरेर किसानले सहजै बिमा गर्न सक्ने व्यवस्था कसरी गर्नुहुन्छ?
व्यावसायिक रूपमा कृषकहरूलाई आकर्षण गर्न र निजी र खास गरी हाम्रो सरकारी क्षेत्रबाट कृषिलाई व्यावसायिकरणमा सघाउ पुर्याउनका खातिर कृषि विकास मन्त्रालयले खास गरी वर्तमान कृषि सचिवज्यू अहिले जयमुकुन्द खनाल सर हुनुहुन्छ, उहाँको धेरै पहलमा र हामीले सबैले काम गर्दा अहिले बिमा नीति 2070 देखि आएको अवस्था हो। यदि सम्झना बहिनीले पहिले माछाको लागि सरकारले 2% प्रिमियम दिएको छ, मान्य सांसदको भनाइमा म थोरै करेक्सन के गर्न चाहन्छु भने 100 रुपियाँमा 75% सरकारले होइन कि कुल खर्च जस्तो माछाको लागि हामीले त्यसको उत्पादन लागत निकालेका हुन्छौँ हाम्रो जिल्ला कृषि विकास कार्यालयहरूले। जस्तो 1 हेक्टरमा यदि माछा पालन गर्न थाल्नुभयो भने 4,07,600 रुपियाँ जति हुन आउँछ र त्यसमा 2% प्रिमियम भनेको के हो भने अब त्यो खर्चको त्यसमा हुन आउने रकममा खास गरी बिमाङ्क भनेको झन्डै 9,500 रुपियाँ 520 रुपियाँ मात्रै आउँछ। त्यसमा सम्झना बहिनी जस्तै अन्य कृषक दाजुभाइ दिदीबहिनीहरूले वास्तवमा 75% हामी नेपाल सरकारबाट नै व्यवस्था गर्ने भन्ने हो त्यो 9,520 रुपियाँमा, र किसानको पर्ने यदि 9,520 रुपियाँलाई हेर्ने हो भने 2,380 रुपियाँ मात्रै पर्ने हो। भनेको मतलब यदि तपाईँले 1 हेक्टर जमिनमा माछा पालन गर्नुभएको अवस्था हुन्थ्यो भने तपाईँको 3,000 रुपियाँ पनि पर्ने थिएन र पुरै जुन चाहिँ क्षति 4 लाख भन्दा बढीको भयो त्यो चिज बिमाले दिने थियो। र पक्कै पनि यसमा बिमाको तर्फबाट खास गरी बिमा ऐन 2049 छ, उहाँहरूले गर्ने बिमा समितिको तर्फबाट केही क्राइटेरियाहरू केही शर्तहरू कठिन छन् भन्ने कुरा र उहाँहरू पनि पर्याप्त मात्रामा फिल्डमा आउन नसकेको र अहिले सुरुवातको अवस्था भएको हुनाले अधिकांश कृषकका बिचमा यो जान नसकेको कुरा छ। हामीले यसलाई बिस्तारै तालिमको माध्यमबाट जस्तो एकजना कृषकले अघि व्यक्त गरिसक्नुभयो, किसान टु किसान पनि यो म्यासेज जाओस्, खबर जाओस् भन्ने हो।
हस्, म फेरि सहभागीहरूको प्रश्न जिज्ञासा लिन्छु है। ल,
रामविश्वास राय, घर मानपुर। आनन्दजीसँग यो क्वेसन सोध्न लागेको छु। यहाँको किसानले यही मल पाउँदैन, तर यही मल खाद तपाईँको चाइनाको बोर्डरसम्म पुग्छ। एक दोस्रो प्रश्न मेरो के छ, उखुको भुक्तानी आजको भोलि लिनुपर्नेमा समयमा नेट भुक्तानी दिनुभएको छैन, दलालहरू लगाएर नेट खरिदिरहनु भएको छ।
धन्यवाद। म यस्तै खालको प्रश्न महिला सहभागीहरूको पनि छ भने।
रामकली महतो कुशवाहा, बबरगंज गाविस। हमरा समस्या पड़लै, हम खेती कैली, किसानी करै छी, हम तरकारी उपजाबै छी, साग उपजाबै छी, भण्टा उपजाबै छी।
मलाई खेतीमा समस्या परेको छ। मैले तरकारी खेती गरेँ।
हमरा खेतमे रोग लागलै, भण्टा सूख गेलै, साग गल गेलै।
भण्टा सुकियो र साग पनि खेतमै सुकियो।
अब जे जहाँ ले जनली तहाँ ले अपन कैली, न फायदा न बुझलै, हमरा ऋण हो गेलै।
बुद्धिले जाने जति गरे। एक बिघा खेती गर्दा केही फायदा भएन, उल्टै ऋण लाग्यो।
एक बीघा खेती करै छी, पानी बिनु मल बिनु हमर खेती मारल चल गेलै।
पानी र मल नपाएर मलाई खेतीमा घाटा भयो। मेरो क्षमताले सक्ने जति प्रयास गरे।
अब अपना जे क्षमता भेलै से कैली, न भेलै छोड़ि देली।
नेपालमा मल महँगो छ।
अब की करू, अब मल पाएबे न, घरे अपना पुगबे न करै छै।
इन्डियाबाट मल ल्याउँदा बोर्डरमा कर तिर्नुपर्छ।
हस्, धन्यवाद। मैले यहाँ कृषि कार्यालयको प्रमुखलाई देखाएको छु अगाडि, उहाँसँग कुरा सोधिहालौँ है। किसानहरूको यति धेरै समस्या छ यहाँ, तपाईँहरू चाहिँ किसानहरूलाई रिझाउने काम गर्नुहुन्छ कि जिल्लामा बसेर माथि सिंहदरबारमा बसेकाहरूलाई रिझाउन लाग्नुहुन्छ?
म शम्भु प्रसाद देव, वरिष्ठ कृषि विकास अधिकृत, जिल्ला कृषि विकास कार्यालय। मलाई एउटा कुरा स्वीकार्न कति पनि हिचकिचाहट छैन भने हामीले अथवा राज्यले, राज्यको कुनै पनि अङ्ग अथवा बहुसङ्ख्यक अङ्गले जनतालाई के सेवा सुविधा दिन्छ त्यसको बारेमा अझै पनि नेपाली जनता अनभिज्ञ छन्।
त्यही काम गर्न भनेर जिल्ला जिल्लामा कार्यालयहरू राखेको होइन र?
Exactly, let me finish. केही परिमार्जन गर्नुपर्ने होला, त्यसमा एकदम म स्वीकार गर्छु। र ग्याप कहाँ छ? पोलिसी, राज्य र जनता हरेक ठाउँमा ग्याप छ। र अहिले म आफ्नो कुरा गर्दा हामीमाथि कुरा उठेको छ, जस्तो यो जिल्लामा कमसेकम 1 लाख किसान छ भने मलाई यो भन्न कुनै हिचकिचाहट छैन कि 20,000 भन्दा बढी किसानलाई कृषि विकास कार्यालयले के के सेवा दिएको छ भन्ने जानकारी छैन। हिजो मात्रै हामीले चाहिँ नि अब हाम्रो स्टाफ कम छ, स्रोत हामीसँग कम छ। यो जिल्लामा भएका एफएमहरूसँग एउटा चाहिँ कन्ट्र्याक्ट हामीले एग्रिमेन्ट गऱ्यौँ कि एउटा फिक्स टाइम पनि दिनुहोस्, सर्लाहीको किसानलाई यो टाइम चाहिँ हाम्रो हो। त्यसमा पहिलो हाम्रो केही हप्तासम्म चाहिँ हामीले के के सेवा प्रवाह गर्छौँ त त्यो जानकारी दिनुहोस् किसानलाई।
त्यसपछि इन डिटेल अब रोग लाग्दा के गर्ने, बिमा कसरी गराउने, महानिर्देशकज्यूलाई, हाम्रो पोलिसी लेभलका माननीयज्यूलाई, सबैलाई हाम्रो जुन सर्भिस डेलिभरी भन्छौँ नि, त्यसमा हाम्रो के के छ त त्यही थाहा दिन पर्यो पहिले।
हस् हस्, धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
आनन्दजी, तपाईँहरू चाहिँ टायर बालौँ आन्दोलन गरौँ भनेर चाहिँ युवाहरू त्यसरी युवा दस्ताहरू सडक सडकमा उतार्नुहुन्छ। यो बिमाको विषयमा लगायतका अरू कृषिसँग सम्बन्धित उहाँहरूको राज्यले ल्याएको नीति नागरिकसम्म पुगोस् भनेर ती कार्यकर्ताहरू गाउँ गाउँमा भएका कार्यकर्ताहरूलाई तपाईँहरूले परिचालन गर्न सक्नुहुन्न?
नेपालमा कृषि प्रसारले नेपाली किसानहरूलाई केवल 12% किसानलाई मात्र सेवा पुर्याएको छ, त्योभन्दा बाँकी पुर्याउन सकेको छैन।
आनन्दजी, एकैछिन है, मैले रोकिहालेँ तपाईँलाई। एमालेको चुनावी घोषणापत्रमा चाहिँ कृषिको समग्र संरक्षणका लागि राज्यले बजेट विनियोजन, पूर्वाधार निर्माण, बिमा, हेर्नुहोस् है, बिमा, मूल्य व्यवस्थापन र बजार अनुगमन कार्य गर्ने भनेर उल्लेख गरेको छ। त्यो अनुसारको तपाईँहरूले के के थरी गतिविधि गर्नुभयो भन्नुहोस् त एकचोटि।
हामीले अहिले नौ राष्ट्रिय महाधिवेशनबाट मुलुकको समृद्धिको लागि सबै जनता र पार्टी कार्यकर्ता एक कार्यकर्ता एक उत्पादन पद्धति लागू गर्नुपर्छ भनेर हामीले घोषणा गरेका छौँ। कार्यकर्ताको बिचमा चाहिँ हामीले प्रशिक्षण कसरी समृद्धि गर्ने, कुन उपाय गर्ने, कुन पेसा गर्ने, कुन हावापानी बिचमा कुन बाली कुन उद्योग फस्टाउँछ भने त्यसलाई पहिचान गरेर पनि हामीले निर्देशन गरेका छौँ।
हजुर हस्, यता तपाईँहरू बोल्न खोज्दै हुनुहुन्छ है, ल लिइहालौँ तपाईँको चाहियो।
मेरो नाम राजनारायण राय, मेरो घर सलेमपुर, वार्ड नम्बर 5। कि कृषिमा आधारित किसानहरूको लागि तपाईँहरू कुन कुन कार्यक्रम यो जिल्लामा ल्याउनु भएको छ, कुन कुन कार्यक्रम भइराखेको छ? किसानको लागि त्यो मल चाहिन्छ भने मलको व्यवस्थै छैन यहाँ, त्यो बिउको व्यवस्थै छैन। तपाईँहरू डिलरसिप राख्नु भएको छ, त्यो सबै डिलरहरूले बेचिहाल्नुहुन्छ, किसानको हातमा पाइराखेको छैन। किसानले त आफ्नो इन्डियाबाट ल्याएर त्यो खेती गरिराखेको छ, त्यो पनि हाम्रो यो गृह मन्त्रालयले त्यो पनि रोकिराख्नु भएको छ। त्यो मल बिउ पाइराखेको छैन। जुन मल बिउ पनि सरकारले दिइराखेको छ, त्यो पनि सरकारको कृषि शाखा होस् या कृषि सामग्री संस्थान होस्, उहाँहरूले त त्यहीँबाट त्यो डिलरहरूसँग कमिसन लिएर बेच्नुहुन्छ। तपाईँहरू कुन किसिमको यो देश, यो जनतालाई तपाईँहरू कुन किसिमको त्यो दिइराख्नु भएको छ, त्यो तपाईँहरू सम्झनुहोस्। मात्र नीति बनाएर त्यो तपाईँहरू हेराउनुहुन्छ, तर जनताको कुनै यो कृषि शाखा र कृषि सामग्री संस्थानसँग कुनै फाइदा छैन। म यो भने यसको जवाब तपाईँहरू दिनुहोस्।
हस्, धन्यवाद महानिर्देशकज्यू, तपाईँबाट मैले जवाफ लिइहालेँ।
जहाँसम्म बिउको कुरो छ, अब हाम्रो यो धानपछि तुरुन्तै गहुँको सिजन आएको अवस्था हो। गहुँको बिउमा खास गरी देशमा हाम्रो कुल मात्रामा बिउको जुन आवश्यकता हो त्यति मात्रामा सरकारले पुरापुर अनुदानको बिउ उपलब्ध गराउन सक्ने अवस्थामा छैन। नम्बर 1 हामीले स्वीकार्नुपर्ने कुरा। नम्बर 2 के छ भने जति अनुदानमा उपलब्ध छ अहिले 6000 मेट्रिक टन जति देशभरमा, मैले देशभरको कुरो गर्दा गहुँको बिउको हाम्रो अनुदानमा उपलब्ध हुने बिउ हो। र खास गरी सर्लाही जस्तो यो हाम्रो पूर्वको क्षेत्रको जिल्लाहरूमा हामीले पूर्वदेखि लिएर हेटौँडासम्म एउटा बिउको मूल्य कायम गरेका छौँ। भनौँ न 70 रुपियाँ अथवा 65 रुपियाँ प्रति किलो पर्थ्यो भने 35% हामीले अनुदान दिँदा अहिले 40 रुपियाँ 30 पैसा प्रति किलो त्यो अनुदान सहितको बिउको मूल्य पर्नुपर्ने। तर कहीँनिर ढुवानी गर्दा डिलरहरूले खास गरी जुन यहाँले कमिसन भन्नुभयो त्यो ढुवानी खर्च हुनसक्छ यहाँले बुझेको, र त्यसका आधारमा केही यसमा फरक हुन आउँछ। त्यो 40बाट लिएर अब माथि कतिसम्म छ होला
कति फरक हुन आउँछ? 40 भनेको माथि 100 कि
होइन, त्यो मलाई लाग्छ ढुवानी खर्च लिएर 43सम्म हुनसक्छ।
त्यतिमै पाइन्छ? कतिमा किन्नुभयो तपाईँहरूले? ल एकैछिन त्यहाँ लिउँ है।
मेरो नाम राधेश्याम यादव, यही सलेमपुर वार्ड नम्बर 3 मा पर्छ। यो हामीहरू अहिले उत्पादन गरेको पहिला गहुँ 25 रुपियाँ केजी जान्छ रे, अब किन्ने बेला 80 लिन्छ रे। यो कहाँबाट पुऱ्याउँछ यो मान्छेहरू? बजारमा त्यो कृषि विकासबाट जो डिलरहरू लाग्छ ऊ 80 रुपियाँ बेच्छ, हामीहरू बेच्छु अहिले 25 रुपियाँमा। अर्को बात के छ भने यो जो दमकलको समस्या, दमकल किसानलाई चाहियो होइन, त्यो हामीहरूले पानी पटाउन दिँदैन। उनीहरूले मिलो मगतमा त्यो कर्मचारी र त्यसको बिचको दलालहरू हुन्छ, समूहहरू लिन्छ, 1500को बखरा 15,000मा बेच्छ। हामीहरूको पटाउनको लागि पनि के भन्छ कि 250-400को घन्टा लिन्छु रे, अरू बेचिदिन्छ उनीहरू।
हस्, त्यो पानी तपाईँहरूको खेतबारीमा पानी लगाउन पनि समस्या भयो।
समस्या।
तपाईँले केही भन्न खोज्नुभयो है? बिचमा हुनुहुन्छ उठ्नुभएको।
मेरो नाउँ रामचन्द्र यादव हो। हाम्रो जिल्ला कृषि कार्यालयबाट जति उहाँले डी साहबले भन्नुभयो अनुदान रकम चाहे जुन व्यवस्था गाउँ गाउँमा घुमेर हजुर सोध्नुहोस्, यो कृषि शाखाबाट केही प्राप्त 1 रुपियाँको सामान प्राप्त गरेको छ कि छैन किसानले? कुनै किसिमको सुविधा, चाहे दमकल होस्, चाहे बीज होस्, चाहे दबाई होस्, चाहे कुनै कार्यक्रम होस्, प्रत्येक गाउँमा निरीक्षण गराएर किसान किसानको घरमा पुगेर सोध्नुहोस्, उहाँहरूबाट उहाँहरूले आफ्नो कुर्सीमा बस्नुहुन्छ, कुर्सीमा उहाँको यहाँ सर्लाही जिल्लामा उपस्थिति हुने दिनमा उहाँको प्रत्येक एजेन्टहरूले आज म भोज खुवाउँछु 5-10 हजारको, भोलि हजुरले खुवाउनुहुन्छ, पर्सि उहाँले खुवाउनुहुन्छ। यस्तो कार्यक्रम उहाँको 5-10 दिनसम्म चलिरहेको छ। यहाँको यस्तो अवस्था छ।
तर किसानसम्म चाहिँ कोही पनि आइपुग्दैनन्।
यहाँ सानो किसानको कुरा, साना स्तरको किसानको कुरा कहिले कृषि विकास ब्याङ्कमा जाए कृषि शाखामा सुन्नु भएछ उहाँहरूले।
धेरै धन्यवाद। राजकुमारजीले केही बोल्न खोज्दै हुनुहुन्छ है?
अहिले एउटा यहाँ गहुँको बिउ र मलको बारेमा कुरा आयो, उहाँहरूले भनिहाल्नुभयो 40 रुपियाँ रेट तोकिदिएको छ, 6000 मेट्रिक टन आएछ होइन। 6000 मेट्रिक टन भनेको यो देशको लागि पर्याप्त हो। सर्लाहीको लागि पठाएको गेहूँको बिउ 250 मेट्रिक टन छ, तर यहाँ कमसेकम 2000 मेट्रिक टन जान्छ होइन। बाँकीको गेहूँ कहाँबाट आउँछ? मलको कुरो आउँछ, 8 लाख मेट्रिक टन चाहिन्छ देशलाई, 2.5 लाख मेट्रिक टन पुरै देशको लागि खरिद हुन्छ। एउटा कुरो जुन अहिले अनुदानको कुरो उताबाट भयो होइन, गेहूँमा अनुदान नभएर इन्डिया फ्री गरिदिएको भए त्योभन्दा सस्तो हुन्थ्यो। मलमा भनौँ, इन्डियामा डिएपी मल हामीले 1600 रुपियाँमा पाइरहेछौँ, नेपालमा अनुदानमा हामी 2300 रुपियाँमा पाउँछौँ। युरिया मल इन्डियाबाट ल्याउँदा हामीले 500मा यहाँ ल्याउँछौँ, नेपालबाट त्यही कृषि सामग्री संस्थानबाट लिँदा 1000 रुपियाँ पर्छ। म्युरिएट पोटास इन्डियाबाट ल्याउँदा यहाँ 1000 पर्छ, कृषि सामग्रीबाट खरिद गर्दा त्यहाँ जम्मा 1600 कति 65 रुपियाँ पर्छ। यो के को अनुदान हो त? किसान त जता सबैतिरबाट मार्कामा छन्।
युवकध्वजजी,
देशभरमा कुल उपलब्ध खास गरी गहुँ गरिने क्षेत्रफल झन्डै 8 लाख हजार हेक्टर एरियामा, 8 लाख हेक्टर एरियामा गहुँको बिउ अहिले हामीले यसको बिउको दरका आधारमा झन्डै 12,000 मेट्रिक टन चाहिने अवस्था हो। 8 भन्दा पनि अझ बढी चाहिने हो। मैले अघि नै स्वीकारिसकेँ कि हामीले त्यो पुरा डिमान्डमा करिब 6,000 नेपाल सरकारले अहिले उपलब्ध रकमका आधारमा देशभरमा खास गरी 75 जिल्लालाई पुग्ने हिसाबले 6,000 मेट्रिक टनमा अनुदान दिएको अवस्था हो।
बाँकी चाहिँ किसान होइनन्, उसो भए बाँकीले अनुदान पाउनु पर्दैन।
र बाँकी म त्यहाँ आउँदैछु, त्यसबाट जाने सिस्टम हुन्छ।
सर म अलि बिचमा
बोल्नुभयो हुन्छ राजकुमारजी?
सरले जसरी भन्नुभयो नि 8000 मेट्रिक टन र 12,000 मेट्रिक टन पुरा नेपालमा होइन, नीति निर्देशन सब त माथिबाट नै आउँछ।
हजुर हजुर
यहाँ कृषियोग्य जग्गा 45 लाख हेक्टर जति छ नेपालमा, जसमध्ये 30,91,000 हेक्टरमा कृषि भइरहेछ खेती, बाँकीको कृषियोग्य जग्गा भएर पनि उब्जनी भइरहेको छैन, त्यो त्यसै बाँझो बस्छ।
हजुर।
त्यसको जवाबदेही कसले बोक्ने हो? अर्को, नेपालमा उब्जनी गराउनुहोस्, यहाँ हामी खेती गर्छौँ होइन, अनि हाम्रो छिमेकी नै छ यहाँ भारतको बिहार, उता 6 हातको लग्गा छ, हाम्रो यहाँ 9 हातको लग्गा छ, हामीभन्दा बढी उब्जनी उता उनीहरूले गरिरहेछ।
हस्,
हाम्रो कृषि उपज र भारतबाट आउने कृषि उपजको बिचको तुलनामा खास गरी अनुदान रकम नै उहाँको सरकारले बिउ, मल, सिँचाइ अन्य क्षेत्रमा गर्दा हाम्रोभन्दा बढी छ। ढिलै गरेर भए पनि नेपाल सरकारले बिउ, सिँचाइ र हाम्रो पनि बिस्तारै हाम्रो कृषिमा पनि अनुदान जुटाउँदै गएको अवस्था हो। त्यहाँ कृषि गरिने कुल लागतमा नै कम आउने भएको, ठुलो क्षेत्रफलमा गरिने भएको हुनाले स्वाभाविक रूपमा हाम्रोभन्दा उत्पादन उहाँको उत्पादन सस्तोमा आउने कुरा हो उहाँले गर्नुभएको। र हाम्रो आदरणीय कृषक उहाँले उठाउनु भएको जहाँ सिँचाइको सवाल छ, यसमा यदि जिल्ला कृषि विकास कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई यही कारणले आम कृषक दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउनुहोस्, त्यो सेवा लिनुहोस् भनेर हामीले अहिले ठाउँ ठाउँमा जिल्ला कृषि विकास कार्यालय लगायत सेवा केन्द्र धेरै हाम्रो पब्लिक जमघट हुने ठाउँमा हामीले प्रवाह गरिने सेवाहरूको जानकारी राखेका छौँ। र सिँचाइको सवालमा हामी खास गरी ठुला सिँचाइहरू सिँचाइ विभागबाट हुन्छ भने हामी साना सिँचाइ करिब 1 देखि 1.5 लाखसम्मको साना सिँचाइको कार्यक्रमहरू हाम्रो झन्डै 70 देखि 75% अनुदानमा रहेको अवस्था हो। र हाम्रो अहिले भएको व्यवस्था अनुसार मलाई लाग्छ यहाँले सेवा लिन जिल्ला कृषि विकास कार्यालयमा जानुभयो भने त्यो हामी प्रदान गर्नेछौँ र त्यसको उपलब्ध साधन स्रोतको आधारमा उहाँहरूले उपलब्ध गराउनुहुन्छ।
एकैछिन।
त्यो हाकिमहरूले कमिसन मलाई यति देऊ अनि उसलाई मात्र पर्छ, अरू किसानलाई पर्दैन।
होइन, त्यस्तो यदि कहीँ कतैबाट मलाई जानकारी प्रमाणित भएको जानकारी आयो भने मलाई लाग्छ हामी कारवाही गर्न तयार छौँ।
हस्,
अघि हाम्रो हजुर एउटा औपचारिक रूपमा आयो भने मलाई लाग्छ उहाँहरूले त्यो किसिमको परिस्थिति छैन, कहीँ कसैले भनेको अवस्था हो।
कहाँ जानकारी गराउने भनिदिइहाल्नुहोस् त युवकध्वजजी। हजुर, हस्, के भन्न खोज्दै हुनुहुन्छ दिदी तपाईँले?
नाम है राजकली। न पूत करंत ना है,
के
मेरा छोराछोरी छैनन्।
खाए बिना मरै छी।
खान नपाएर मर्ने अवस्थामा छु।
आँख नहि छै सुझाइए।
आँखा पनि राम्ररी देख्दिन।
खेती छ तपाईँको?
न है।
छैन।
न।
आनन्दजी,
अहिलेको राज्यको पोलिसीमा हामीले दुईटा कुरा हेर्नुपर्छ। यदि हामीले वर्गीय ढङ्गले गरिब र विपन्नताबाट यो मुलुकलाई उठाउने सोच राख्यौँ भने एउटा दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। यदि हामीले खेतीलाई व्यवसायीकरण गर्ने, धनीलाई धनी बनाउने सोचबाट राख्यो भने अर्को खालको स्थिति हुन्छ। अहिले यही विषय
एकैछिन है आनन्दजी, सरकारको नीति तथा कार्यक्रममा जमिन नभएकाहरूको लागि जमिन चाहिँ उपलब्ध गराएर, भाडामा भए पनि उपलब्ध गराएर खेती गर्नको लागि उहाँहरूलाई प्रोत्साहन गरिनेछ भनेर उल्लेख छ। तपाईँहरूले केही गर्नुभएको छ त्यो विषयमा?
अब म भन्दैछु, गत सालदेखि कम्तीमा बिस्तारै अनुदानको वृद्धि गर्ने कुरा आएको छ र मैले त प्रस्ताव राखेको छु र म सिफारिस पनि गर्छु। म मेरो समितिको तर्फ म के सिफारिस गर्दैछु भने, यदि हामी पुँजीपति र कृषिलाई व्यवसायीकरण गर्ने, प्रतिप्रति गराउने कुराको एउटा नीति बनाऊँ, त्यो छुट्टै ढङ्गले चालोस्। अहिले प्याक्ट भन्ने छ अनुदान दिने प्रक्रियाभित्र ठुला पुँजीपतिलाई। यदि साना किसानलाई पनि जिम्मेवार बनाउने हो, खाद्य सुरक्षा प्रदान गर्ने हो, सामाजिक न्याय दिने हो भने तराईमा 10 कट्ठाभन्दा कम खेती गर्ने किसानहरू, हिमालमा 15 रोपनीभन्दा कम खेती गर्ने किसानहरू र मध्य पहाडमा 10 रोपनीभन्दा कम खेती गर्ने किसानहरूलाई उनीहरूको उत्पादन लागतमा, चाहे त्यो मलमा होस्, चाहे बिउमा होस्, चाहे पानी होस्, हरेक चिजमा 50% अनुदानको नीति ल्याउनुपर्छ भनेर म सिफारिस गर्दैछु। तपाईँहरूको अधिकारको प्रश्न जान्छ। अर्को, अहिले सरकारले 6% ब्याज अनुदान दिने गरी कर्जाको कुरा अगाडि ल्याएको छ। त्यसमा पनि सरकारले के लिएर आयो भने कर्जाको सन्दर्भमा 21देखि 45 वर्षको मान्छेलाई कर्जा दिने, त्यहाँभन्दा माथिकोलाई नदिने र त्यसो गर्दा पनि धितो चाहिँ क्रममा सबै राख्नुपर्ने भन्ने प्रश्न आयो। हाम्रो समितिबाट किसानहरूको साना छोराछोरी स्कुल जाने, काम गर्ने, विदेश जाने स्थिति भएको, बाउको हातमा लाल पूजा भएर छोरालाई नदिने स्थिति हुँदा त्यो उमेरको हदबन्दी खारिज गर्ने सिफारिस मैले अर्थ मन्त्रालयलाई गरेको छु।
यो सर्लाही जिल्ला चाहिँ उखु उत्पादन गर्ने जिल्लाहरू मध्येकै प्रमुख जिल्लाको रूपमा लिएको छ। हामीले कविलास 9मा बस्ने सोगराथ महतोसँग भेटेर उहाँको समस्या सुनेका थियौँ। त्यो कुरा, उहाँको कुरा म एकैछिन यहाँ राख्न चाहन्छु।
गते साल ऊख के खेत ठिक्का लेलियै 3 मन के कट्ठा में, लेकिन गतो साल हमर ऊख न
गत साल उखु रोपेको 1.5 बिघा जग्गामा, तर मैले उखु बेच्ने रसिद नै पाइन। उखु मिलको प्राविधिकले मेरै खेतको निरीक्षण गर्यो, तर मैले नै मिलबाट बेच्ने रसिद पाइन। अर्कैको नाममा चलान दियो। सबै उखु खेतमै रह्यो र सड्यो। यो त घाटा भयो नै। त्यस पछाडि 1.5 लाख रुपैयाँ खर्च गरेर एउटा उखु पेल्नलाई मेसिन पनि किने, तर वर्षाका कारणले उखुबाट गुड नै निकाल्न सकिएन। यसपालि पनि जान्छ कि जाँदैन, लान्छ कि लाँदैन भनेर चिन्ता छ। त्यो पनि भएन भनेर काउली रोपे, तर वर्षाको कारणले सबै नष्ट भयो। सबै मिलाएर झन्डै 6 लाख रुपैयाँ जति घाटा भयो। घाटा भयो भनेर साहुले छोड्दैन, ऋण कसरी तिर्ने? अब कमाइ भएन भने त उठीबास लाग्ने नै रहेछ।
तऽ कहलकै जे ओ धनिक मानतै न।
उखुसँगै सम्बन्धित तपाईँहरूका पनि केही प्रश्नहरू छन्, समस्याहरू छन्?
मेरो नाम बिन्देश्वर राई हुनुहुन्छ, मानपुर गाविस। हाम्रो बागमती छेउमा घर पर्छ। उहाँ उखुको खेती झन् हुन्छ। उखु गर्नाले हाम्रो पेमेन्ट भएन, कहिले हुन्छ फेरि पैसा आएन, हाम्रो छोराछोरीलाई तिर्न महँगो पर्यो। त्यो कहिले हुन्छ उहाँसँग गराइदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। म अर्को सहभागीको लिन्छु है। महिला सहभागीले पछाडि हात उठाउनु भएको छ है। ल
हमरो नाम सुनैना देवी चौधरी, घर गाविस सलमपुर, 7 नम्बर वार्ड। जे किसान के बारे में कहै छी, धान गहूँम के बारे में, धान गहूँम किसान करै छै। यहाँ कृषि से कोई उपलब्धि न होइ छै, न यहाँ मल के है, न यहाँ बिया के है।
किसानले धान गहुँ उब्जाउँछन्। खेती गरेर किसानलाई केही उपलब्धि छैन। न त यहाँ मलको सुविधा छ, न त बिउ नै समयमा पाइन्छ।
एकरा बादमे जाइ छी वहाँ, नहि आइ जेटी न है, तऽ ई न है, उ न है।
कृषि अफिसमा जाँदा जेटिए भेटिँदैन।
सोचके यहाँ सब चीज होइ छै, बगैर सोचके कुछो न होइ छै।
चिनेको भरमा यहाँ सबै काम हुन्छ, नत्र भने केही हुँदैन।
यहाँ किसान 5 रुपये ब्याज गाँव घरमे पैसा मिलै छै, कर्जा कार के उ खेतीमे लगबै छै।
गाउँमा किसानले सैकडा 5 रुपैयाँ ब्याजमा ऋण लिएर खेती गर्नुपर्छ।
आब ओहि खेतीके झाड़ोमे कीड़ा लगै छै, जेकर बाल होइ छै ओकरा बालोमे कीड़ा लगै छै।
त्यही खेतीमा पनि किरा लागेर बाली नष्ट हुन्छ।
किसानके तऽ खेती न भेलै, आब ओ खेती मर गेलै, जाहिमे 25,000 लगती ओहिमे 10,000 उपजलै तऽ ओ तऽ 15,000 ओकर चल गेलै।
हामी किसानले 25,000 खर्च गरेर 10,000को बाली उब्जियो भने किसानलाई कसरी फाइदा हुन्छ? कृषि गरेर घाटा मात्र हुन्छ भने के गर्ने?
एहिमे जब कृषि से उपलब्धे न होतै तऽ ओ कथी करतै?
हस्, धन्यवाद। म अर्को सहभागीको लिन्छु है।
नमस्कार, मेरो नाम दिपेन्द्र तिमल्सिना। 2070 सालमा हामीले चाहिँ हाम्रो संस्थाको स्थापना गऱ्यौँ। त्यतिखेर हामीले चाहिँ बल्ल बल्ल हामीले यहाँ आएर कृषि विकास कार्यालयमा आएर चाहिँ चिनाजानी बल्ल बल्ल गऱ्यो। बल्ल 25 किलोमिटरदेखि आयो गयो, बल्ल चिनाजानी गऱ्यो। तब 6 महिना 7 महिना 8 महिनापछि फेरि त्यहाँका चाहिँ कर्मचारी चाहिँ सरुवा गरिन्छ, बढुवा गरिन्छ र फेरि हामीलाई फेरि पनि त्यो पछिकै अवस्थामा पुगिन्छ। म अर्को कुरा, हाम्रो संस्थामा चाहिँ प्राय 90% भन्दा बढी चाहिँ यो वैदेशिक रोजगार फर्किआएका चाहिँ युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ के गर्छ भनेदेखि 10 दाना चाहिँ काँक्राका, फर्सीका, लौकाका चाहिँ बियाँ दिएर चाहिँ हामीलाई के व्यवसायिक खेतीमा हामीलाई सहयोग पुर्याउँछ त? मेरो क्वेसन यो छ।
युवक ध्वजी,
जहाँसम्म उखुको कुरा छ, उखुको जुन एउटा पेमेन्ट भएन, कहिले हुन्छ अथवा हामीले मूल्य पाइएन भन्ने यहाँहरूको जिज्ञासा छ।
वर्षेनी यही समस्या किन आउने हो खास चाहिँ?
यसमा राज्यको दृष्टिकोण समग्र रूपमा आउनुपर्छ भन्ने म मान्यता राख्छु। उखु भनेको उत्पादकको बिचको, उद्योगवालाको बिचको, जहाँसँग चिनी बनिसकेपछि वाणिज्यको बिचको र प्राविधिक खास गरी खेतीबालीमा कसरी न्यून मूल्य गर्ने, कसरी त्यसमा आउने प्राविधिक समस्याहरू हल गर्ने भन्ने विषयमा कृषि मन्त्रालयको र जिल्ला कृषि विकास कार्यालयको भूमिका आउँछ। हामीले उत्पादन परन्त खास गरी उत्पादन भइराख्ने अवस्थामा आउने यावत जटिल समस्याहरूलाई हामीले हल गर्ने हो। त्यस विषयमा यहाँहरूले सेवा लिने विषयमा आफूले पनि जानुपर्ने हुन्छ र होइन हुन्छ।
भने उत्पादन भइसकेपछि बजारको विषयमा चाहिँ तपाईँहरूको भूमिका केही पनि हुँदैन।
त्यसो भन्नुको मतलब
कहिले हुन्छ त? सधैँ वर्षेनी यो समस्या आउँछ होइन तपाईँहरूलाई?
बजारको भूमिका सामूहिक हुन्छ, उत्प्रेरकको रूपमा हुन्छ र हामीले विक्रेता र खरिद गर्ने उद्योगको बिचमा हामीले समन्वय गराउने हो।
उखु उत्पादन भएपछि वर्षेनी समस्या होइन यो?
जस्तो मैले एउटा 1 हेक्टर जमिनमा यहाँले खेती गर्ने उखुको हिसाब निकाल्नुभयो भने चान्चुन 1,20,000 जस्तोमा आउँछ र उत्पादनका हिसाबले भन्नुभयो भने त्यही 1 हेक्टर जमिनमा झन्डै 50 मेट्रिक टन जति तपाईँको उत्पादन आउँछ। यदि उत्पादन र खेती गरेको क्षेत्रफललाई हेर्ने हो भने तपाईँको रिटर्न आउँछ, त्यसबाट नाफा आउँछ झन्डै 2,35,000 40,000 जस्तो नाफा आउँछ। हाम्रो भूमिका भनेको यहाँनिर हो कि तपाईँ बिक्री गर्ने र उद्योगको बिचमा खास गरी जुन चाहिँ चिनी मिलहरूले पछि धेरै उखु पछि समयसम्म खरिद गर्ने होइन, मङ्सिरमा आएर होइन, तपाईँहरूको सम्झौता कार्तिकतिर गएर गर्नुपर्छ।
रजनीकान्त झा, कविलासी 9, यो 1 हेक्टरमा 2,35,000 चाहिँ अनुमान गर्नुभएको छ नाफा भनेर, त्यो कुन अनुमान छ उहाँले प्रमाण दिनु पर्यो। त्यो कागजको अनुमानले चाहिँ यहाँ किसानको चाहिँ जीविकोपार्जन हुँदैन। र वर्षै पछि म माननीय सभासद हाम्रो आनन्द पोखरेलज्यूलाई प्रश्न गर्न चाहन्छु, वर्षै पछि उखुको भाव निर्धारणको लागि कर्फ्यू लागेको छ, गोली चलाइन्छ, मलखानमा मधुबन गोठमा गोली चलेको छ र कृषि विकास ब्याङ्क व्यापारीको ब्याङ्क भएको छ, यो किसानको ब्याङ्क कहिले होला? यसको जवाब चाहिँ माननीय सभासदजीले दिनु पर्यो।
हस्, धन्यवाद। जवाफ लिइहाल्छु मैले आनन्दजीबाट।
सर, म
उखुको समर्थन मूल्य जुन खालको निर्धारण गरेर र उखु उद्योगीहरूलाई चाहिँ जुन नियमन गर्नुपर्ने थियो, यो क्रममा सरकार चुकेको छ। मैले यसमा भन्न हिचकिचाउनु पर्ने जरुरी छैन। र किसानहरूले समर्थन मूल्य प्रत्येक पटक आन्दोलन गर्नुपर्ने, कर्फ्यू लाग्नुपर्ने नदिने जुन खालको घटना मैले पेपरमा पढेर आएको छु। त्यसो भएको कारणले गर्दा यो म यहाँबाट फर्केर गएर सरकारवाला मन्त्रालय र त्यसपछि उद्योग मन्त्रालय यो सबैको एउटा मेरो समितिमा बैठक राख्नेछु।
त्यसमा तपाईँहरूको जिम्मेवारी के हुन्छ?
तपाईँहरूले उठाएका आवाज जे छ त्यो आवाजको लागि म चाहिँ किन कसरी लागू गर्दैनौँ भनेर त्यो स्पष्टीकरण लिन्छु। त्यसको जानकारी सर्लाही कृषि विकास कार्यालय मार्फत तपाईँलाई जानकारी दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उखुको सन्दर्भमा। दोस्रो कुरा यहाँलाई गर्छु, जुन अन्तर्राष्ट्रिय दाताहरूको भनाइमा लागेर कृषि विकास ब्याङ्कलाई चाहिँ निजीकरण गरियो। हिजो त्यो सरकारी ब्याङ्क थियो, अहिले निजी ब्याङ्कको रूपमा चाहिँ कृषि विकास ब्याङ्क आएको छ। त्यसले गर्दाखेरि कृषि विकास ब्याङ्क केवल सदरमुकाममा धितो भएकाहरूलाई मात्र, ठुलो व्यापारीहरूलाई मात्र, मासिक किसानलाई दिने मात्र त्यो नीति बनाएको छ। अर्थ मन्त्रालयले र राष्ट्र ब्याङ्कले जुन खालको कृषि विकास ब्याङ्कहरूलाई र अरू कुनै वाणिज्य ब्याङ्कहरूलाई नियमन गर्नु पर्यो त्यो चुकेको छ। भर्खरै मात्रै राष्ट्र ब्याङ्कको गभर्नर युवराज खतिवडा र अर्थमन्त्रीलाई बोलाएर यसबारेमा हामीले स्पष्ट निर्देशन गरेका छौँ। यो कुरो चाहिँ लागू गरेर एक महिनाभित्रमा चाहिँ हाम्रो समितिलाई जानकारी दिनुपर्छ। मैले अघि नै भने।
हजुर, उखुको
राजकुमारजीले अघिदेखि के भन्न खोज्नु भएको छ?
अहिले यो मङ्सिर महिना भइसक्यो, उखुको रेट अहिलेसम्म निर्धारण भएको छैन। उखुको रेट कहिले निर्धारण हुन्छ त? उखुको रेट जब हामी उखु काटिसक्छौँ अनि हाम्रो उखु सुक्न साल्छ नि, त्यो बेलामा मात्रै उखुको रेट निर्धारण हुने एउटा छ।
युवकजीले चाहिँ भन्नुभयो कार्तिकमा किसानै आफै अग्रसर भएर यो मूल्य निर्धारणको लागि अगाडि बढ्नु पर्यो रे भनेर, त्यस्तो गर्न सकिन्छ?
अर्को कुरो, सालभरि एकछिन सर, होइन, सालभरि
यसमै प्रश्न आएर अगाडि बढ्दा राम्रो हुन्छ कि जस्तो लाग्यो राजकुमारजी, रजनीकान्तजीको।
एकैछिन राजकुमारजीलाई सक्न दिउँ, त्यसपछि तपाईँको हुन्छ।
चिनीको रेट एक नास हुन्छ। अब अहिले यो महिनामा चिनीको रेट 5 रुपियाँ प्रति केजी घटिहाल्छ। अनि त्यहाँनिर भन्दा अब त चिनीकै रेट घटिहाल्यो त उखुको रेट कहाँबाट बढाउने? उखुको रेट पनि घटाउनु पर्यो। त्यो घटेको रेट कति दिन हुन्छ त? एक दिन, 2 दिन या 5 दिन, एक महिनासम्म हुन्छ। फेरि त्यसपछि चिनीको मोल यथावत हुन्छ, उखुको मूल घटिहाल्छ। यो राज्यबाट नै भएको अनि यसको समाधान त्यहाँ हुनु पर्यो।
हस्, युवक ध्वजी,
हजुर, रजनीकान्त झाजी र हाम्रो राजकुमारजीकै दुईटै प्रश्नलाई समेटेर मैले भन्नुपर्दा राज्यले 2053-54 सालतिर धान र गहुँमा न्यूनतम समर्थन मूल्य भन्ने तोक्ने गरेको अवस्था थियो। 54-55मा आएर त्यो खारेजी भयो। किन भयो भने यहाँहरू हामी सबैले जानकारी लिनुपर्ने हुन्छ।
हामी भनेको वास्तवमा राज्यले बनाएको नीति अनुसार काम गर्ने हो, नेपाल सरकारको कर्मचारी। र अहिले आएर जब नेपाल खुला अर्थतन्त्र नीतिमा प्रवेश गर्यो र जुन बालीहरूलाई लामोसम्म सञ्चित गरेर भण्डारण गरेर त्यसलाई पछि प्रोसेस गर्न सकिन्छ, त्यस्तो बालीमा मात्रै जस्तो धान गहुँ मकैमा मात्रै न्यूनतम समर्थन मूल्य तोक्न सकिन्छ र उखु जस्तो बालीको हामीले खेतीमा लाग्ने लागत मात्रै निकाल्ने हो। चिनी अहिले जुन घटेको कुरा गरियो, भर्खर अहिले बढी उपलब्धता भएको जस्तो देखाएर घटाइएको छ। यसमा साथीहरू चलाख हुनुपर्ने के हो भने खास गरी आम कृषक उत्पादक उखुका सम्पूर्ण सहकारीको रूपमा तपाईँहरू हुनुहुन्छ भने मलाई लाग्छ तपाईँहरूले पनि उद्योगवालाहरूसँग लिने विषयमा मङ्सिरतिर ढिलो गरेर होइन, उहाँहरूले अहिले घटाएको अवस्था हुनसक्छ, पछि बढ्न जान्छ। तसर्थ आफ्नो उखुलाई कार्तिक महिनाभित्रैमा लाने र त्यसमा पहल गराउने विषयमा हामीले लिने हो र उखु जस्ता बालीहरूमा हामीले एउटा उचित मूल्य भन्ने हामीले अगाडि बढाएका छौँ।
हस्
त्यसको हिसाब किताबको लागि उद्योग मन्त्रालयले अगुवा लिनुपर्ने हुन्छ, कृषि मन्त्रालयले प्राविधिक एउटा मन्त्रालयको रूपमा काम गर्छ। मैले
हस्, धन्यवाद। मैले फेरि सहभागीको लिन्छु है।
म चाहिँ मनोज कुमार शाह, मेरो घर चाहिँ गाविस कपिलासी वार्ड नम्बर 7। म चाहिँ युवा अभियानकर्ता। हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ युवा स्वरोजगार कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछन्। अनि हाम्रो यहाँ सर्लाही जिल्लाको कृषि विकासले चाहिँ यहाँको चाहिँ सहकारी संस्था अनि ठुलो ठुलो संस्थाहरूलाई यो कार्यक्रम चाहिँ सञ्चालनको लागि उसले दिन्छ। अनि जब कार्यक्रम सञ्चालन हुनको लागि ठुलो ठुलो संस्थालाई दिन्छ भने हाम्रो युवाहरूको लागि खोइ त कार्यक्रम? अनि किन हाम्रो यो सर्लाही जिल्लाको युवाहरू चाहिँ विदेश पलायन भइरहेछ, किन क्राइममा लागिरहेछ, किन चाहिँ द्वन्द्वमा परिरहेछ?
मैले एकजना महिला सहभागीले हात उठाउनु भएको देखेको छु है पछाडि, ल लिउँ।
मेरो नाम रेणु कुमारी चौधरी, घर चाहिँ बबरगञ्ज गाविस वार्ड नम्बर 1 मा पर्छ। म चाहिँ ब्याचलर पास गरेर भर्खर अझै बेरोजगार अवस्थामै बसेको छु। त्यही भएर सोचेँ मैले कि अहिले प्याक्टबाट केही अनुदान रकम आछ भनेर सुने हो, सुने पनि हो, पत्रिकामा पनि हेरे हो। अनि म कृषि विकास कार्यालय मलङ्गवामा गएको थिएँ। अनि त्यहाँ गएपछि त्यो फरम हेरेँ कि, अनि त्यहाँको सरहरूले पनि भन्नुभयो मलाई, यसको भनेपछि डकुमेन्टहरू हुन्छ नि जस्तो फरममा बुझाउने, के भनेर भन्नुभयो, तपाईँले कतै तालिम लिनु भएको छ भनेर मलाई भन्नुभयो कि तपाईँसँग विदेश गइराख्ने पासपोर्ट छ कि छैन। अनि मैले भने होइन, हामी त भर्खर विद्यार्थी भएरै कृषि पेसातिर रोजगार नपाएर कृषि पेसातिर जाउँ भनेर सोच्या मान्छे हो। अब हामीहरूसँग कहाँबाट आउँछ के तालिमको प्रमाणपत्र अथवा त्यो अब विदेश त हामी त जाने सोच नै बनाएको छैन भनेर हामीसँग पासपोर्ट पनि कहाँबाट आउँछ। यस्तो यस्तो डकुमेन्टको कुरा गर्नुभयो कि, अनि मैले भने अब अहिले त हामीहरूसँग छैन नि त।
खास गरी ठुला किसानहरूको लागि प्याक्ट जस्तो आयोजनाबाट सञ्चालित कार्यक्रममा जुन चाहिँ बहिनीले भन्नुभयो उहाँले झन्झट पाउनु भएको विषयमा मलाई पनि दुःख लाग्यो। प्याक्ट जस्तो आयोजनाबाट हुने हाम्रो ठुलो किसानको लागि यो क्राइटेरिया नै भएर उहाँहरूले भन्नुभएको हो, यी शर्तहरू नै हामीले त्यो पालना गर्नु पर्यो र उहाँ जस्तो किसानहरूलाई हामीले अहिले तरकारी बालीमा, खास गरी च्याउमा, माउरीमा, माछामा हामीले वास्तवमा अनुदान रकम नै त्यो रकम त्यहाँ केही जस्तो 5 हेक्टर क्षेत्रफल अथवा त्योभन्दा बढी कुनै आफ्नो खेतीपाती भएको नभएको, कृषिमा लागेको नलागेको त्यस्तो केही फर्महरू छ, त्यति झन्झटिलो छैन।
त्यसो भए उहाँहरू जस्तो
र म बहिनीलाई के सुझाव दिन चाहन्छु भने जिल्ला कृषि विकास कार्यालयमा त्यो विदेश गएको पासपोर्ट नखोजिकन पाउने किसिमको जुन चाहिँ तरकारीमा हो भने यहाँले 40,000 जति र माछामा हो भने झन्डै 60,000 जतिदेखि 1 लाखसम्म पनि त्यो अनुदान पाउन सक्नुहुन्छ।
उहाँले रेणुजीले जुन कुरा उठाउनु भएको छ नि, उहाँको कुरा एकदम सही हो। जुन अहिले जिल्ला कृषि विकास कार्यालयबाट जुन फर्मेट छापिएको छ त्यसको अन्तिम बुँदामा लेखिया छ विदेश जाने या विदेश गएर फर्केकोलाई ग्राह्यता दिनेछ। यो जुन सूचना प्रकाशन भएको छ त्यो कुनै विशेष व्यक्ति वर्गलाई लक्षित गरेर प्रकाशन भएको छ। जसरी मह खेतीको लागि 1,80,000 रुपियाँ अनुदान भनेको छ, 1,80,000 रुपियाँ व्यक्ति स्वयंले अनुदानकर्ताले बेहोर्नै पर्नेछ। त्यहाँ त्यसको मुख्य क्राइटेरियामा जसले यो कार्यक्रम गरिरहेछ उसलाई ग्राह्यता दिने भन्ने शब्द त्यहाँनिर उल्लेखित छ। अब त्यो कहाँनिर हुने हो त? मह उत्पादन त्यहाँनिर सोद्धाखेरि यो त तराईतिर हुँदै हुँदैन, यो पहाडमा मात्रै हुने भन्नाले तराई मधेसलाई त व्यवस्था गरियो नि, होइन? यताको लागि पनि त चाहिन्छ। नेपाल अधिराज्यमा खेतीयोग्य बढी जग्गा कतातिर छ त? पहाडमा छैन, तराईमा छ, होइन? अनि जहाँ बढी छ त्यसको लागि बढी रकम छुट्याउनु पर्यो, जहाँ कम छ त्यहाँ कम रकम छुट्याउनु पर्यो। जहाँ बढी खेतीयोग्य जग्गा छ त्यहाँ पनि त्यही अनुपात हो, जहाँ कम छ त्यहाँ पनि त्यही हो।
एकदमै
अनि कति लाभान्वित भइरहेछ त?
हस्, म यो क्षेत्र हेर्ने कृषिका प्रमुख यहाँ अगाडि हुनुहुन्छ, म उहाँसँगबाट कुरा सुन्नु है।
अब म टेकबहादुर बम, क्षेत्रीय निरीक्षक मध्यमाञ्चल। ठुला ठुला चाहिँ जो अहिले चाहिँ अनुदानको कार्यक्रम छ तिनीहरूलाई अलिकता झन्झटिलो जस्तो लाग्छ।
अब धेरै लामो फर्मेटहरू छ, त्यही चाहिँ साना किसानहरूले त्यो प्याक्टको अनुदान प्राप्त गरेन भनेर हामीले यो बिचैमा के गरेका छौँ भनेदेखि साना माइक्रो क्रेडिट भनेर 10 लाखसम्मको त्यो चाहिँ कार्यक्रममा त्यो चाहिँ नै एकदम सजिलो छ, नेपालीमा पनि भर्न हुने र 2-3 पेजको 3 पेजको चाहिँ छ। त्यो भरेर हामीले चाहिँ साना कृषकहरूलाई दिनको लागि 10 लाखसम्मको चाहिँ दिन सकिने त्यो कार्यक्रम छ। र त्यो अन्तर्गत हामीले
सर्लाहीकै हकमा कुरा गर्दा युवा लक्षित कार्यक्रमहरू अघि दुईजना सहभागीहरूले उठाउनुभयो, यो कार्यक्रम कतिले पाएका छन्, कहिलेदेखि पाउँछन्, केही छ?
हरेक कृषि कार्यालयमा अहिले लगभग 5.5 करोडदेखि माथि नै बजेट छ, 5.5 करोड 6 करोडको बिचमा बजेट छ।
बजेट त छ, जनतालाई केही थाहै छैन, उहाँसम्म केही पुग्दै पुग्दैन।
त्यो बजेटलाई युवा लक्षित कार्यक्रम भनेर पनि हामीले सुरु गरेका छौँ र युवा लक्षित कार्यक्रमदेखि मत्स्य उत्पादन र अन्य चाहिँ तरकारी उत्पादनका कार्यक्रमहरूमा विभिन्न यो हाम्रो रेगुलर कार्यक्रम चाहिँ एउटा जिल्ला कृषि विकास कार्यालयले गर्ने कार्यक्रम हो। अन्य हाम्रो चाहिँ विभिन्न आयोजनाहरूबाट गर्ने कार्यक्रम पनि विभिन्न हामीले चाहिँ सञ्चालन गर्दै आएका छौँ र त्यसलाई हामीले क्षेत्रीयले हेर्दाखेरि त्यो कार्यक्रम तर्जुमादेखि लिएर अनुगमन र त्यसलाई कार्यान्वयन तहमा हामीले चाहिँ अनुगमन गर्ने गर्छौँ।
हस् टेकजी। आनन्द पोखरेलजी, एमालेको घोषणापत्रमा पनि हरेक वर्ष कम्तीमा पनि 1 लाख रोजगारी सृजना गर्ने कृषि क्षेत्रमा भनेर भनिएको छ। अब यस्ता खालका कुराहरू उठे यहाँ, यो समस्या बोकेर अब उहाँहरू जाने चाहिँ कहाँ त?
40 लाख युवाहरू अहिले विदेशमा गएका छन्। महिनाको 10 देखि 15 हजारमा तनखा लिएर चाहिँ काम गर्नु परेको छ। दिनको 3वटा लास पशुपतिमा दाह संस्कार गर्नुपर्ने यो अहिलेको वर्तमान तितो यथार्थता हो। यो यथार्थतालाई हृदयङ्गम गरेर अहिले हाम्रो पार्टीले के कुरा अगाडि सारेको भनेदेखि अब विदेशमा जाने जनशक्ति छ, विदेशमा रेमिटेन्समा बाँच्ने अर्थतन्त्र ज्याला बनेको अर्थतन्त्र मुलुकको समृद्धि पनि हुँदैन, गरिबी निवारण पनि हुँदैन। त्यो श्रमशक्ति नेपालमै लागू गर्नुपर्छ भनेर हामीले हाम्रो जे घोषणापत्रमा उल्लेख गऱ्यौँ। म के अनुरोध गर्छु भने
घोषणापत्रमा तपाईँको चुनाव जितेको एक वर्ष भयो, 1 लाखलाई रोजगार दिनुभयो?
तपाईँले जुन प्रश्न राख्नुभयो धन्यवाद, यसको लागि घचघच्याउनु भयो। 1 लाखको प्रश्न दिनुभयो कि दिनु भएन भन्दाखेरि त्यो 1 लाख भनेको 75 जिल्लाको मान्छेहरूको सन्दर्भमा 1 लाखको सर्लाहीको 1 लाख होइन। त्यस कारण हामीले त्यो 1 लाखको सङ्ख्या पुर्याउने गरी चाहिँ हामीले काम थालेका छौँ। म अहिले सबै डिटेलमा कतिजनाले पायो यो त म भन्न सक्दिनँ। म मेरो एउटा के अरे बाघको अनुहार हेर्नुभन्दा पहिले बिरालोको अनुहार हेर्दाखेरि बाघ कस्तो हुन्छ भने थाहा हुन्छ भने जस्तै अहिले हाम्रो जिल्लामा अभियानको रूपमा प्रत्येक निर्वाचन क्षेत्रमा अभियानको रूपमा वाणिज्य ब्याङ्कहरूलाई समन्वय गर्दै ब्याङ्कका मान्छेहरूलाई त्यो तालिममा पठाउँदै त्यो फर्म भराएर चाहिँ अभियानको रूपमा हामीले कृषि कार्यक्रम सञ्चालन गरेका छौँ।
हस् युवकजी, अब यो किसानहरूसम्म तपाईँहरूले ल्याएको नीति किसानहरूसम्म पुग्नको लागि के गर्नुहुन्छ त तपाईँहरू?
पहिलो कुरा, आदरणीय कृषकहरूले कृषि गर्ने अवस्था भएन भन्ने किसिमको जुन एउटा तिक्तता व्यक्त गर्ने कुराहरूमा म त्यति सहमत छैन। अहिले यही कुरालाई मध्यनजर गरेर नेपाल सरकारले विगतमा भन्दा अनुदान बढाउँदै गएको कुरा, विगतमा भन्दा कार्यक्रमलाई अझ सहजीकरण गर्दै गएको कुरा र 20 वर्षे रणनीति जुन कृषिको रणनीति बनाउने कुरा अगाडि सारेको छ। अघि नै माननीय सांसदले पनि भन्नुभयो अघिल्लो कृषिका रणनीति योजनाहरूले गर्दाखेरि अधिकांश कृषकमा पुग्न सकिएन भनेर। यही कारणले अहिले हरेक कृषकहरूको, हरेक पार्टीहरूको, हरेक सङ्घ सङ्गठनहरूको सहभागितामा, उहाँहरूको सल्लाहमा, उहाँहरूको कन्सल्टेसनमा 20 वर्ष कृषि रणनीति बन्दैछ र कृषिलाई हामीले वास्तवमा कृषिको विकास भनेर धेरै धान फलाउने, धेरै उखु मात्रै फलाउने यो भन्दा पनि कृषिको विकाससँग जोडिएका तमाम प्रश्नहरू, ऊर्जाको सवाल, सिँचाइको सवाल, बजारको सवाल, मूल्य श्रृङ्खलामा हामीले कसरी जाने भन्ने सवाल, यी कुराहरूलाई हामीले सम्बोधन गर्ने गरी खास गरी कृषिमा कार्यक्रममा ल्याएका छौँ। मैले अघि नै भनेको थिएँ, हाम्रो उपस्थिति सिंहदरबारमा मात्रै छैन, नीति बनाउनेमा मात्रै छैन, कार्यान्वयन तहमा, समुदायमा, यहाँहरूको घर दैलोमै हाम्रा प्राविधिक कर्मचारी साथीहरू हुनुहुन्छ। अघि नै भन्यो बाध्यता र व्यवस्थाको कुरा प्रत्येक घर घरमा पुग्ने गरी छैन, तर घचघचाउने कुरा र खोज्ने कुरा यहाँहरू पनि चनाखो हुनुपर्ने, आफूले उत्पादन गर्ने चिज पाउने सुविधाहरूको कुरा, मूल्यको कुरा, यस विषयमा यहाँहरूले पनि घचघचाउनु पर्ने कुराहरू म अनुरोध गर्न चाहन्छु।
हस् युवकजी, धेरै धन्यवाद। आजको यो बहस म यहीँ टुङ्ग्याउन चाहन्छु। किसानको समस्या र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा सर्लाहीको सलेमपुरमा गरिएको आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अथवा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा सम्पर्क गरी आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा कृषि विभागका महानिर्देशक युवकध्वज जीसी, त्यसैगरी संसदको कृषि तथा जलस्रोत समितिका सदस्य आनन्द प्रसाद पोखरेल र अगुवा किसान राजकुमार।
राय सहित सर्लाही वरपरका करिब 250 सहभागीहरू अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।